नमस्ते, म गायिका सुनिता दुलाल। क्यान्डल्स मिडिया अनलाइन टिभीलाई लाइक, सब्सक्राइब अनि सेयर गर्न नभुल्नुहोला।
आज हामीसँग हुनुहुन्छ विशेष कुराकानीका लागि छवि, शिल्पा र हेमाको विषयमा छलफल गर्नका लागि हामीसँग दुईजना व्यक्तित्वहरू हुनुहुन्छ। पिएचडी स्कलर तथा नेकपाका नेता पुण्य गौतम हुनुहुन्छ भने साथमै हुनुहुन्छ सर्वोच्च अदालतको वरिष्ठ अधिवक्ता साथै प्रेस काउन्सिलका पूर्व अध्यक्ष वर्ण बहादुर कार्की। दुवैजनालाई स्वागत छ।
धन्यवाद।
हजुर, धन्यवाद, नमस्कार।
पक्कै पनि सुरुमा पुण्यजीबाट नै क्वेसन सुरु गर्छु। छवि शिल्पाको विवाद क्लाइमेक्समा पुग्यो भनेको कथामा ट्विस्ट भएको थियो, त्यसमा नै हेमाको इन्ट्री भएको छ। यो कतै छविको नाटक त होइन, के लाग्छ तपाईँलाई?
बडो तपाईँले एकदमै चमत्कारिक ढङ्गको क्वेसन राख्नुभयो। क्वेसन आफैमा एउटा प्रतीकात्मक छ। तपाईँले भने जस्तै सुरुमा यो एक प्रकारले छवि र शिल्पाको मात्रै मामिला बनेको थियो। शिल्पाले डिभोर्सको फाइल गरिन्, अब छविको भविष्य के होला? छवि र शिल्पा बीचको सम्बन्ध अहिले दरापमा छ, तारेभिरमा छ। यो सम्बन्धको भविष्य के होला भनेर हामी चिन्ता गरिरहेका थियौँ। हामीले कामना गरेका थियौँ छवि र शिल्पा बीच सम्बन्ध पुनर्स्थापित होस्, यहाँ कुनै ट्विस्ट नआओस्, दरार नहोस् भनेर कामना गरेका थियौँ। तर अचानक एक्कासी नाटकीय तरिकाले सोच्दै नसोचेको शैलीमा कल्पनै नगरेको एक पात्र टुप्लुक्क आइपुगिन्। हामीले सोचेका थियौँ मानौ यदि छवि र शिल्पा बीचको यो कथालाई तपाईँ सिनेमासँग तुलना गर्नुहुन्छ भने हामीले त्यसको अन्तिम क्लाइमेक्स आयो भन्ठानेको त यहाँ त मध्यान्तर पो भएको रहेछ जस्तो लाग्यो। कथा त अझै बाँकी छ, सस्पेन्सहरू घुम्ती र मोडहरू प्रशस्त बाँकी भएको देखियो। यो कथा अनुसार 2041 सालमा विवाह गरेर 2044-45 सालतिर सम्बन्ध टुटेको र दुईटा बच्चाको आमा भएकी हेमा, जो छविको पहिलो पत्नी हुन्, त्यसपछि तीनवटा पत्नीको विषयमा उनी मौन रहिन्। अहिले अचानक यो रङ्गमञ्चमा आएर र्याखऱ्याख्ती पारेकी छिन्, कठालो समाएकी छिन्। यो लडतरो कुरा होइन। र अहिले नेपाली फिल्म जगतमा मात्रै होइन, यत्र तत्र सर्वत्र चिया पसलदेखि संसद भवनमा पनि यसको चर्चा भयो अरे। हो, सदनमा छलफल नहोला, तर चिया खाने बेलामा सांसद धरीले यसको विषयमा कुरा गरे भनेर एकजना सांसदले मलाई भन्दै हुनुहुन्थ्यो। भन्ने बित्तिकै यो सबभन्दा ठुलो पब्लिसिटी स्टन्ट आज कान्तिपुरमा हेर्नुहोस्, बीच पृष्ठमा पुरै आधा पाना छ यसको विषयमा। भन्ने बित्तिकै यो घटना भनेको लडतरो विषय होइन। सुरुमा त हामीले यसलाई ड्याम केयर गरौँ, यो पारिवारिक मामिला हो भनेका थियौँ। अहिले हेर्नुहोस्, अब यसको विषयमा कानुनको पाटो पक्षको विषयमा इन्टरप्रिटेसन गर्नको निम्ति हाम्रो अगाडि यहाँ एकछिनपछि आदरणीय वरिष्ठ अधिवक्ता, वरिष्ठ वकिल सर्वोच्च अदालतको वर्णबहादुर कार्कीजी, जो प्रेस काउन्सिलको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, मिडिया र कानुनको उहाँ सङ्गम हुनुहुन्छ, उहाँले धेरै कुरा बताउनु होला। मैले भन्ने कुरा के हो भने अब एउटा खतरनाक मोड आयो है, सेफ ल्यान्डिङ हुनैपर्छ, दुर्घटना नहोस्। यहाँ सर्प पनि मर्नु पर्यो, लट्ठी पनि भाँचिनु भएन। हामीले यसरी काम गर्नु पर्यो र हामीले के गर्नु पर्यो भने व्यवहारिक हिसाबले प्र्याग्मेटिक ढङ्गले छवि र शिल्पा बीचको सम्बन्धमा जसरी अहिले बहुविवाहको मुद्दाको उजुरी दायर गर्दै हेमा आएकी छिन्, अब हेमाको उद्देश्य के? यत्रो वर्ष तपाईँको 44 साल बल्ल मानव सम्बन्ध टुट्यो। गीताञ्जली सुनुवार छविको जीवनमा आइन्। दुर्भाग्यवश अहिले पनि कतिपय मान्छेले भनिरहेका छन् त्यो हत्या हो कि आत्महत्या हो, गीताञ्जली सुनुवारले को हत्या भएको थियो कि आत्महत्या भनेर अहिले पनि शिल्पा र कहिलेकाहीँ रेखाले प्रश्न उठाएको हामीले देखेका छौँ। यद्यपि त्यो उनीहरूको निजी मामिला हो भनेर हामीले सन्तुष्ट हुने हो कि वास्तवमा अब कानुनले त त्यसलाई आत्महत्या ठहर गरिसकेको छ। गीताञ्जलीको तर्फबाट एउटा सन्तान थिए, त्यसलाई छविले आफ्नो सन्तान मानेर गोद लिए, हुर्काए, बढाए, पढाए। अब त्यसपछि रेखा थापा दिव्य 12 वर्षसम्म छविसँगको सहजीवनमा हुन्छन्, त्यो सम्बन्ध पनि टुट्छ। एक दिन रेखाले टाटा बाई बाई गर्दै मलाई छवि अब अगाएँ म तिम्रो सम्पत्ति तिमीलाई नै दाइजो भनेर सदाको निम्ति छविलाई टाटा बाई बाई गर्दै त्यहाँबाट अलप हुन्छन्। रङ्गमञ्चमा फेरि कथा मोडिन्छ। अहिले शिल्पा के अरे रेखा आउटसाइडर छिन्, तर यो सम्बन्धको विषयमा उनले पनि मौकामा चौका हान्न सकिन्छ कि भनेर च्याखे दाउ थापिरहेको हामीले देखेका छौँ। अब शिल्पासँगको सम्बन्ध 2.5 वर्षसम्म लुकाइयो अनि विवाह दर्ता गरेर उनीहरू पति पत्नीको रूपमा देखा परे।
पछि मेरो कानको जाली फुट्ने गरी यातना दियो, म खप्नै सक्दिनँ, अब म डिभोर्स गर्न चाहन्छु, म सम्पत्ति र करियरको निम्ति मरिहत्ते गरेर अगाडि बढेको होइन भनेर शिल्पा रुँदै र कराउँदै आइन्। हुन त यो सम्बन्धमा कतिपय मिडियाहरूले गोमा ब्राह्मणी श्री स्वस्थानी व्रतकथाकी 7 वर्षकी गोमा ब्राह्मणीलाई 70 वर्षको शिव शर्मा ब्राह्मणसँग विवाह गरेको त्यो घटनासँग पनि तुलना गरे। खैर, लानीले लान्छु भनिसक्यो, जानी मरिहत्ते गरेर गएको छ भने हामीलाई के को टाउको दुखाइ, हामीले त्यो घटनालाई त्यति गम्भीरतापूर्वक लिएनौँ। तर गम्भीर किसिमको यातना भयो भनेर मुद्दा दायर भयो, उजुरी दायर भयो। अब अहिले हेर्नुहोस् ल, सबभन्दा रोमाञ्चक खतरनाक जे भन्नुहोस्, अहिले कतिपयले भनेका छन् छविले यो सब नाटक गरेका हुन्, किनभने शिल्पालाई सम्पत्तिबाट बेदखल गर्नको निम्ति छविले जानी जानी पहिलो पत्नीलाई ल्याएर यो मुद्दालाई डिफ्युज गर्न खोजेको, शिल्पालाई धाराशायी बनाउन खोजेको हो भनेर पनि फिल्मी काशी फेरि मचिएको छ। के छविले आत्मघाती गोल गरेका हुन्? के छविले त्यो पहाडमाथि ढुङ्गा हानेका हुन् जो उनकै निधारमा लाग्नेवाला छ? के छवि यहाँ सिकारी खुदिया सिकारै हो गया भन्ने टाइपले आफै खतरकै पर्दैछन्? मलाई लाग्दैन कि छविले यस खालको आत्मघाती गोल गर्लान्। र यसको विषयमा त बोर्ण सरले भन्नुहोला। र कुरा साँचो सत्य के हो भने अब शिल्पाले पनि इन्साफ पाउनु पर्यो, छवि पनि ठगिनु भएन, उनलाई पनि न्याय हुनु पर्यो, हेमाको पनि आवाज सुनुवाई हुनु पर्यो, उनलाई पनि न्याय हुनु पर्यो, धर्मपत्नी हुन्। त्यस कारणले गर्दाखेरि अब हुने कुरा के भने विन विन सिचुएसन भन्छ कि कसैको पनि पराजय नहोस्, सबैको विजय होस्। सर्वै भवन्तु सुखिन, सर्वै सन्तु निरामया। मेरो मत यही हो, बाँकी बोर्ण सरले भन्नुहुन्छ।
पुण्यजीलाई अझै पनि थोरै क्लियर गरिदिन चाहिँ फेरि अनुरोध गरेँ।
हजुर
जहाँसम्म अब शिल्पाले जुन कानको जाली फुट्ने गरी हानियो भनिएको छ, त्यो विषयमा चाहिँ तपाईँको के छ धारणा?
हजुर, हेर्नुहोस्, शिल्पा र छविको सम्बन्धको विषयमा छविले यस विषयलाई, यो कन्ट्रोभर्सीलाई प्रतिपक्षले हानेको ढुङ्गाले घरको जग बनाउने भने जस्तै सारा यी गसिप, यी फिल्मी स्टन्टहरूलाई मजासँग प्याकेजिङ गरे, बेचे, ब्रान्डिङ गरे। फिल्मी दुनियाँको यो कमालै थियो। कतिपयले आलोचना गर्दा उनले बडो खरो भाषामा भनेका थिए, हाम्रो जोडी भनेको हलिउडको एन्जेलिना जोली र ब्राड पिटको जस्तो जोडी हो, लडतर हो भनेका थिए। अनफर्चुनेटली ब्राड पिट र एन्जेलिना जोलीको पनि डिभोर्स हो। र अहिले मैले सुनिरहेको छु ऋतिक रोशन र सुजैनको सम्बन्धसँग पनि तुलना हुन थालेको छ। तपाईँलाई थाहा छ बलिउडको सबभन्दा महँगो 500 करोड होला सायद, 5 अर्बको डिल भएको थियो, सबभन्दा महँगो डिभोर्स ऋतिक रोशन सुजैनको। अहिले दुईटा फेरि नयाँ क्लाइमेक्समा पुगेर फेरि सहजीवन दाम्पत्य जीवन सुरु गर्दैछन् रे भन्ने बित्तिकै यहाँ यो फिल्मी दुनियाँ, माया नगरी, स्वप्न नगरी, यो रङ्गीन दुनियाँमा कसको कोसँग अफेयर हुन्छ, कसको ब्रेकअप हुन्छ केही ठेगान हुँदैन। आज जुटेको छ भोलि टुट्न सक्छ, टुटो टुटो भनिएको पनि जुट्छ, जुटो जुटो भनेको पनि टुट्न सक्छ। यस्तो हुनसक्छ कि मानौ आज डिभोर्स भयो, 2 महिनापछि फेरि गला मिलाएर हामी त फेरि एकजुट हुने भयौँ भनेर रुँदै कराउँदै आउन सक्छन्। त्यस कारणले गर्दाखेरि कलाकारहरू कलाकारितामा सिपालु हुन्छन्। र म त चाहन्छु अब हेमा पनि आइसकिन्, न्याय सबैलाई होस्। यहाँ त्रेतायुगको कैकैले जस्तो कसैलाई काखा कसैलाई पाखा नहोस् र सबैको विजय होस्, यही भन्न चाहन्छु।
शिल्पाले चाहिँ जुन आफ्नो घर झगडाले चाहिँ बाहिर ल्याउनु कतिको उचित थियो, उहाँलाई कतिको मर्का परेको जस्तो लाग्छ?
अब हेर्नुहोस्, यो अतीत भइसक्यो, जसले जति भने पनि यी सब घटनाक्रम अगाडि आइसके, हामीले त्यो ल्याउनु त्यति उपयुक्त थिएन भने पनि आइसकेका छ। अब यसको विषयमा अतीतलाई उग्राएर वा अतीतपट्टि सिरानी हालेर केही फाइदा छैन, वर्तमानमा टेक्नुहोस्। यहाँ त हेमाको कुरा आइसक्यो। सवाल घर साङ्लो भन्दा वन साङ्लो भन्दा घर साङ्लो डेन्जर हो भन्ने हो। सवाल बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने हो। कसरी सेटल गर्ने हो व्यवहारिक हिसाबले सबै मिलेर। म भन्न चाहन्छु सर्वोच्च अदालतमा जानुभन्दा सबैभन्दा राम्रो कुरा के भने उहाँहरू जस्तो एउटा वरिष्ठतम वकिलहरूलाई पनि राख्ने, त्यसपछि मिडिया पनि बस्ने, गण्यमान्य मान्छे बस्ने। यही जनताको अदालतमा तपाईँले देख्नु भएन प्रकाश सपुत र शम्भु राईजी बिचको केसलाई पनि त सेटल गरियो नि त। त्यसै गरी सेटल गर्नु राम्रो हुन्छ। सर्वोच्च पुग्यो भने मलाई जहाँसम्म लाग्छ नचिताएको परिणाम आउन सक्छ। बाँकी कुरा उहाँले भन्नुहुन्छ।
अब हामीसँग सँगै हुनुहुन्छ वरिष्ठ अधिवक्ता बोडा बहादुर सर हुनुहुन्छ। अब छवि र शिल्पाको यो घटना भइरहँदा अब तेस्रो व्यक्ति चाहिँ यहाँ निस्किएको छ, हेमा भन्ने व्यक्ति। उहाँको मुद्दा चाहिँ उहाँ चाहिँ विराटनगरी कहाँबाट काठमाडौँ आउनु भएको छ, धरानबाट।
धरानबाट।
उहाँको मुद्दा चाहिँ यहाँ काठमाडौँबाट नलिनुको कारण चाहिँ के हो खास छ, यो बारेमा स्पष्ट पारिदिनुहोस् न।
काठमाडौँमा यो मुद्दा नलिएको भन्ने कुरो त मलाई जानकारीमा पनि छैन। र
उहाँ चाहिँ फेरि फर्किनु भयो अरे उता आफ्नै गृह जिल्लामा। यहाँ गौशालामा जहाँनिर चाहिँ उहाँले मुद्दा दायर गर्दा प्रहरीबाट चाहिँ मुद्दा लिनु भएन भन्ने खालको हल्ला छ, त्यसमा के भन्नुहुन्छ?
अब यो चाहिँ के भने यथार्थ के हो त्यो चाहिँ अब अहिले आएको जानकारी भएको छैन। केसम्म चाहिँ यहाँ के भने सार्वजनिक कुरा भएको थियो भने
त्यो खास यहाँबाट लिन उपयुक्त नहुनुको कारण चाहिँ के ठान्नुहुन्छ तपाईँ, वा यो कति ड्युरेसन बिचमा चाहिँ यो मुद्दा दायर गर्न सकिन्छ?
अनि यो चाहिँ के थियो भएको थियो भनेदेखि पहिला के भने शिल्पा र छवि ओझाको बिचमा जो के भने विवाद आयो, विवाद आइसकेपछि अब शिल्पाले के भने छवि ओझासँग सम्बन्ध के भने विच्छेद गर्ने, त्यसपछि आफ्नो अंश लिने, अनि छवि चाहिँ सम्बन्ध विच्छेद गर्न नचाहने भन्ने लगायतका कुराहरू के भनेदेखि चर्चा परिचर्चाहरू के भने भइरहेको स्थिति थियो। यही स्थितिमा अप्रत्याशित रूपमा हेमाले काठमाडौँमा के भनेदेखि आएर बहुबिहा मुद्दा के भने छविको विरुद्धमा र शिल्पाको विरुद्धमा बहुबिहा मुद्दा दर्ता गर्न के भने प्रहरी कार्यालयमा गएको भन्नेसम्म मिडियामा आएको हो। तर के भने त्यो दर्ता भयो कि भएन, प्रहरीले दर्ता गर्न माने कि मानेन भन्ने यो कुरा चाहिँ अहिले आएको छैन। अब यो सम्बन्धमा कानुनमा चाहिँ के व्यवस्था छ भन्यो भनेदेखि जस्तो कुनै पनि पुरुष मान्छेले आफ्नो के भनेदेखि श्रीमती हुँदाहुँदै श्रीमतीसँग सम्बन्ध विच्छेद नभई अथवा श्रीमतीले आफ्नो अंशभाग लिएर अलग छुट्टिएर नबसेको अवस्थामा अर्को बिहा गर्न के भने पाइँदैन। त्यसरी अर्को बिहा गर्यो भने के हुन्छ भने त्यो सम्बन्ध के भने विच्छेद हुन्छ। अब यहाँ कुरा के आएको छ भने हेमा के भनेदेखि छवि ओझाको के जेठी श्रीमती हुन्, उनले आफ्नो अंशभाग पनि लिए बुझेर छुट्टिएकी छैनन् र हेमासँग के भने छवि ओझाको के भने सम्बन्ध विच्छेद पनि भएको छैन। नभएको हुनाले अब यसरी सम्बन्ध विच्छेद नभएको अवस्थामा छवि ओझाले शिल्पासँग जुन पनि विवाह गरेको छ त्यो चाहिँ बहुविवाह हो, त्यस कारण बहुविवाहमा कारवाही गर्नु हुनु पर्यो भनेर उनले उजुरी लिएर प्रहरी कार्यालयमा गएको भन्ने कुरा सुनिएको हो। र यसमा चाहिँ कानुनले के भन्छ भने यदि कसैले त्यसरी के भनेदेखि बहुविवाह गरेको छ भने त्यो विवाह गर्ने पुरुषलाई त्यो विवाह गर्ने महिला दुइटैलाई के भने ऐनले 5-5 वर्षसम्म कैदको सजाय हुने के व्यवस्था के भने छ। अब यहाँ चाहिँ छवि यदि यो बहुविवाहको ठहर्यो र मुद्दा चल्यो भने छवि ओझा त के भने 5 वर्ष कैदबाट बच्न सक्ने अवस्था के भने रहँदैन।
शिल्पा चाहिँ जान्छ कि जाँदैन फेरि?
अब शिल्पाको हकमा त के हुन्छ भने त्यहाँ ऐनमा कानुनमा के व्यवस्था भने कसैले जानी जानी के भनेदेखि विवाह गरेमा भन्ने छ। शिल्पाले के भने मैले त थाहा जानकारी नै थिएन, थाहा जानकारी नभइकन मेरो पहिला जेठी श्रीमती पनि के भनेदेखि सम्बन्ध विच्छेद भइसकेको भन्ने कुरा, यी सबै कुरा के भने तथ्य जानकारी नगराइकन झुकियाएर यदि के भनेदेखि छवि ओझाले के भने बिहा गरेको रहेछ भने चाहिँ के सुविधा हुन्छ भने थाहा नपाई विवाह गरेको स्थितिमा भने शिल्पालाई के अरे सजाय हुँदैन। अहिले उनले मिडियामा काहीँ के भनिरहेको छ भने यो जेठी श्रीमतीको विषयमा यी सबै कुरा मलाई थाहा जानकारी थिएन है भन्ने किसिमको उनले के भने मिडियामा शिल्पाले भनिरहेका छन्। यदि उनले यो पुष्टि गरिन् भने चाहिँ उनलाई के भने सजाय के भनेदेखि नहुन के भने सक्छ। अब आयो दोस्रो अनि यसैमा अर्को प्रश्न
सजाय ठ्याक्कै हुँदैन कि केही समय हुन्छ कि के छ, त्यो पनि प्रावधान हुँदैन?
होइन, त्यो हुँदैन, थाहा जानकारी नभइकन अज्ञानतावश गरेको छ भने चाहिँ सजाय हुँदैन। अब यसैमा अर्को प्रश्न चाहिँ के छ भने कि हरेक मुद्दा गर्नको लागि के हुन्छ भने हदम्याद हुन्छ। समयमै के भनेदेखि अन्याय पर्ने मान्छेले समयमै अदालतमा आउनुपर्छ। अन्याय माग्न समयमा आएन भने अदालतले पनि उसलाई के अरे न्याय दिन के अरे इन्कार गर्छ। त अघि पुण्यजीले भनिसक्नुभयो त यो 42 सालमा के भनेदेखि विवाह भएको, 41-42 सालमा के भने विवाह भएको के भनेदेखि हेमासँग, त्यसपछि के भने हेमालाई छोडेर के भनेदेखि छवि ओझा जुन काठमाडौँमा आएर जुन फिल्मी लाइनमा फिल्म निर्माताको रूपमा काम गरे, त्यसपछि के भने तिन तिनवटा के भने विवाह शिल्पासहित त्यसपछि तिन तिनवटा के भने बिहा गरेको देखिन्छ।
41 अझ।
त्यो तिन तिनवटा बिहा गर्दाखेरि हेमालाई थाहा जानकारी नहुने कुरा त भएन। त्यो चर्चा त के भनेदेखि मिडियामा पनि आएको छ, उनलाई पनि के भनेदेखि पारिवारिक रूपमा त्यो कुरा त थाहा भयो। थाहा हुँदाखेरि त यदि उनलाई त्यो चित्त नबुझेको भए त्यति बेला समयमै त्यति नै बेला के गर्नु पर्थ्यो भने उजुरी के भनेदेखि गर्नु के भने पर्थ्यो। अब त्यति बेला उनले के भनेदेखि उजुरी नगरेपछि त चित्त बुझाए जस्तो देखियो। त यति वर्ष पछाडि आएर के भने उनको मुद्दा लाग्ने कि नलाग्ने, यो हदम्यादभित्रको प्रश्न हुन्छ कि हुँदैन भन्ने चाहिँ यो प्रश्न उठेछ। अब यहाँ तपाईँ देख्नुहुन्छ के भने कैयौँ मान्छेहरू के भनेदेखि जेठी श्रीमती भई भई अर्को के भने विवाह गर्ने, अनि 20औं वर्ष भएको हुन्छ, अर्को श्रीमतीबाट बच्चा बच्ची पनि भइरहेको हुन्छ। अब 20औं वर्षपछि आएर के भने बहु बिहा गरौँ भनेर उजुरी लाग्ने कि नलाग्ने, त्यो त लाग्न सक्ने अवस्था हुँदैन। त्यसकारण यहाँ चाहिँ के भने हेमाको हकमा सायद तपाईँले भनेको कुरा यदि सत्य हो, प्रहरीले के भने उजुरी दर्ता गर्न नमानेको हो भने त यतिका वर्षसम्म पछि के भने आएकोमा यो के भने हदम्यादको कारणले दर्ता गर्न मिल्दैन भनेर फर्काइदिएको पनि हुनसक्छ।
त्यसो भए हेमाजीले चाहिँ बलिरहेको आगोमा चाहिँ एउटा घिउ थप्न आएको जस्तो मात्रै देखियो होइन?
अब यसले अब त के देख्छ भने जसरी के भने अप्रत्याशित रूपमा जब शिल्पा र छवि ओझाको के भने यो विवाद चरम शिखरमा पुगिसकेपछि अप्रत्याशित रूपमा जुन के भने हेमा आएर यो के भनेदेखि मुद्दा दर्ता गर्ने जुन कोसिस गरिन्, मुद्दाको लागि उनीहरूलाई बहुविवाहमा कारवाही गर्ने कोसिस गर्ने। अब यसमा मलाई के लाग्छ भने एउटा त उनलाई कसरी उचालेर छवि ओझा र शिल्पाप्रति के भने बदलाको भावले पनि के भने आएको हुनसक्छ। अर्को स्वयं आफै पनि के भनेदेखि यो मुद्दा दर्ता गरेर त्यसबाट त्यसको दबाबमा आफ्नो अंश भागहरू लिने, आफ्नो त सम्पत्ति लिनेको लागि पनि के भने हुनसक्छ। होइन भने के देखिन्छ भने यति लामो समयसम्म आएको कुराले त्यसले देखाउँछ। अब दोस्रो कुरा आयो, अब यो त हेमा र को बहुविवाह सम्बन्धी मुद्दा के हुने भन्ने हो। अब दोस्रो प्रश्न भनेको मतलब के भने अब शिल्पा र छवि ओझाको वैवाहिक सम्बन्ध के हुने। अब शिल्पाले के भने सम्बन्ध विच्छेद गर्न के भने चाहेको भनेर अहिले मिडियामा आएको छ, तर छवि चाहिँ के भने म विवाह गर्न के भने चाहन्न के भने भनिरहेको स्थिति छ भन्ने के अहिले सुनिएको छ, मिडियामा त्यो कुरा आइरहेको छ। त्यसो हो भने अब यहाँ के भने दुवै पक्षले मन्जुर गरे भनेदेखि श्रीमान श्रीमतीले सम्बन्ध विच्छेद गर्नको लागि मन्जुर गरे भने सम्बन्ध विच्छेद गर्न सहज हुन्छ। तर एउटा के भने श्रीमानले श्रीमतीले सम्बन्ध विच्छेद गर्ने भनिन्, श्रीमानले सम्बन्ध विच्छेद गरेनन् भने चाहिँ ऐनले तोकेका शर्तहरू छन्, त्यो शर्त पुरा नगरिकन सम्बन्ध विच्छेद हुँदैन। त्यसमा के के शर्तहरू छन् त भन्दाखेरि जस्तो एक कानुनमा एउटा के त के छ भने छवि ओझाले शिल्पालाई घरबाट खाना लाउन नदिएला निकाला गरेको, र अर्को के भनेदेखि विवाह गरेको, अर्को महिलासँग के भनेदेखि यौन सम्बन्ध राखेको, शिल्पालाई के भनेदेखि हो भने जबरजस्ती के भने करण गरेको अथवा के रेप गरेको, अनि अर्को भनेको चाहिँ शारीरिक मानसिक यातना दिने भनेर के भने कुटपिट के भने गरेको भन्ने आधार भयो भने त्यसमा हुन्छ। अब त्यसमा त एउटा आधार देखाए नि हुन्छ। अब अहिले शिल्पाले चाहिँ के दाबी गर्ने एउटा आधार के छ भने शिल्पा पोखरेललाई छविले त घरबाट निकालेको होइन, कुटपिट भइसकेपछि ऊ घर छोडेर हिँडेकी हुन्, हिँडेको हुनाले अब उनले एउटा देखाउने आधार के भनेदेखि मेरो कानको जाली फुट्ने गरी कुटेको, त्यसपछि के भनेदेखि मेरो के भने घाँटी न्याकेर मार्न खोजेको, यो कुरा के भनेदेखि पुष्टि भयो भने चाहिँ छवि ओझाले म सम्बन्ध विच्छेद गर्दिनँ भन्दाखेरि पनि अदालतले के भने सम्बन्ध विच्छेद के भने गरिदिन सक्छ। अब आयो अर्को दोस्रो, उनले अंश पाउने कि नपाउने भन्ने प्रश्न आयो। अंश के भने पहिलाको पुरानो कानुनमा के थियो भनेदेखि सम्बन्ध केटी मान्छे के भने श्रीमतीले के भने सम्बन्ध विच्छेद के भने गर्न आफ्नो खुसीले गयो भने पनि अंश लिन पाउँथ्यो। तर अहिलेको कानुनमा चाहिँ अलिक के भिन्नता छ भने लोग्ने मान्छेको कारणले होइन, स्वास्नी मान्छे आफ्नै कारणले सम्बन्ध आफ्नो खुसीले सम्बन्ध विच्छेद गर्न के भने गयो भने चाहिँ त्यसमा अंश के भने नपाउने व्यवस्था के भने गरेको छ। त्यो हुनाले अब शिल्पाको हकमा चाहिँ के भने त्यो कुटपिट गरेको कुरा पुष्टि गर्न सकेन भने सम्बन्ध विच्छेद पनि हुन्छ, अंश पनि के भने पाउँछन्। तर अब अंशको भागको के लाग्ने स्थिति हुन्छ त भन्दाखेरि त अब अहिले के देखियो त भन्दाखेरि हिजोसम्म जति बेलासम्म पर्दामा हेमा आएकी थिएनन्, अब हेमाका छोराछोरी के भने पनि छन् भन्ने कुरा नि अहिले आएको छ, त्यो आएको थिएन। अब त्यो हुँदाखेरि के थियो भने जम्मा भएको सम्पत्ति छवि ओझासँग भएको सम्पत्ति शिल्पा र छवि ओझाको आदि आदि भाग नै लाग्थ्यो। अब हेमा पनि आएको हुनाले त्यो 3 भाग हुने भयो, छोराछोरी पनि छन् भने दुईजना छन् भने अरू दुईजना तिनजना छन् भने के हुने भयो त हेमा 3जना छोरा
3 जना छन्, 6 भाग।
छोराछोरीले नै पाउने भयो त्यसमा।
3 छोराछोरीले पाउँछ, सबैलाई बराबर अंश लाग्छ। भएको हुनाले त्यो के भनेदेखि छविको जुन सम्पत्ति छ त्यो सम्पत्तिमा 3जना छोरा, हेमा गर्दाखेरि 4जना भयो, अनि त्यसपछि शिल्पा र छवि ओझा गर्दै 6जना अंशियार भए। 6 जना भन्दाखेरि 6 भागको 1 भाग मात्रै के भने शिल्पाले पाउनु पर्ने स्थिति छ। हिजो हेमा नआउँदाखेरि, पर्दामा नआउँदाखेरि आदि आदिको स्थिति थियो भने अब स्थिति कहाँमा जाने भयो भने 6 भागको 1 भागमा पाउने के अवस्था किन आउँछ।
पक्कै पनि अब पुण्य गौतमजीसँग पनि केही कुराकानी गर्छौँ। अब यो घटनाले कसरी चाहिँ उन्मुक्ति पाउला, कसरी चाहिँ यो ल्यान्ड होला, तपाईँलाई के लाग्छ?
हजुर, अब हामी यो अन्तर्वार्ताको सम्भवतः अन्तिम चरणमा आइपुगेका छौँ। नेपालकै सम्भवतः अत्यन्तै वरिष्ठतम वकिल मानिनुहुने अधिवक्ताको हिसाबले उहाँ सबैभन्दा टप वकिलमध्ये एक मानिनुहुन्छ। सामाजिक अभियन्ता पनि हुनुहुन्छ, राष्ट्रवादी अभियन्ता, राजनीतिक विश्लेषक हुनुहुन्छ। आदरणीय बोर्ण सरले यति भनिसकेपछि मलाई धेरै कुरा राख्न सजिलो भयो। हेर्नुहोस्, कानुन भनेको, न्यायालय भनेको एभिडेन्सको आधारमा चल्छ। मैले अत्यन्तै कम फिल्म हेर्छु। हरेक वकिलहरूले आदर्श मान्ने एउटा फिल्म रहेछ जोली एलएलबी। त्यसको पार्ट 1मा बोमन इरानीले त्यहाँ एउटा गजबको रोल गरेका छन्, सायद राम जेठमलानीको होला। अनि त्यसपछि अर्को कच्चा वकिलको रूपमा एउटा अर्शद वार्सी पनि छन्। अब त्यहाँ उनलाई न्यायाधीशले सम्झाउँछन्, हेर भाइ, उसले भन्छ यो मिडियामा एनडिटिभीमा यस्तो आछ, टाइम्स अफ इन्डियामा यो आछ, गसिप छ, स्क्यान्डल छ भनेर केसको विषयमा भन्छ। अनि न्यायाधीशले सम्झाउँछ, त एप्पल लेख्छस् अपिललाई, त्यति पनि जान्दैनस्। त्यसकारण एभिडेन्सको आधारमा न्यायालय चल्छ, प्रमाणको आधारमा, तथ्यको आधारमा, र मिडियाको कुरा रेफरेन्ससम्म हुनसक्छ। त्यसकारण त्यो निर्णायक हुँदैन है भने जस्तै हामीले गरेका, खास गरी मैले गरेको कुरा चाहिँ त्यो व्यवहारिक कुरा होला, प्र्याग्मेटिक कुरा होला, तर तथ्य र तर्कको आधारमा, प्रमाणको आधारमा न्यायालय चल्ने हुनाले इमोसनल कुराको कुनै अर्थ हुँदैन, त्यहाँ कुनै खेलोफड्कोको पनि गुन्जाइस नहोला। र कानुनको नौसिङ पहिल्याउन सक्ने कानुन चाहिँ उहाँहरू जस्तो व्यक्तित्वले भनेको कुरा नै अथेन्टिक हुन्छ। अब म तपाईँलाई केही यसका व्यवहारिक कुराहरू गर्न चाहन्छु। हो के शिल्पाले सम्पत्ति र करियरको निम्ति छविको दौराको फेर समातेर बैतरणी तर्न चाहेको हो त? छवि भनेको त 18-19 वर्षकै उमेरमा भुर्र नेपाली सिने आकाशमा उड्न चाहेको, राजेश हमाललाई डेब्यू गराउने निर्माताको रूपमा उनलाई श्रेय जान्छ। युगदेखि युगसम्म पछि न राजेश हमालले पछाडि फर्केर हेर्नु पर्यो, महानायक भए। यिनलाई पनि टाइगर निर्माता भनिँदो रहेछ, दिग्गज छन्, साम दाम दण्ड भेद नीति सबै प्रयोग गर्न सक्छन्, पेलपाल झेलझाल खेलखाल गर्न पनि पछि पर्दैनन्। र सानातिना मान्छेलाई त उनी ऐरे गैरे नत्थु खैरे कुडा करकट झार पत्कर मानेर ह्याकुलाले पेलेर हिँड्छन्, उनीसँग डराउँदा पनि रहेछन्। तर न्यायालय भनेको उनको केही सिप लाग्दैन। मैले अघि नै भने धेरै चोरीफोरी गर्यो भने सिकारी खुद यहाँ सिकार हो गया टाइपले डङरङ्गै पछारिन सक्छ। एकजना पिएचडी, म जस्तै पिएचडी वालालाई 8 क्लास पास नगरेको जग्गा दलालले ठगिदिएछ, किनभने त्यो फिल्ड उनको होइन नि त। अब म विषयवस्तुमा आउन चाहन्छु। सबैभन्दा राम्रो कुरा के छ भने तपाईँले देखिहाल्नुभयो, नाम होस् या बदनाम गुमनाम नहोस् भन्ने फिल्ड हो यो सिनेमा क्षेत्र भनेको। र यहाँ सबैभन्दा राम्रो कुरा के हुन्छ भने व्यवहारिक हिसाबले सेटल डाउन गर्नु पर्यो, अनि सबै बस्नु पर्यो, भद्र भलाद्मी राखिनु पर्यो, उहाँहरू जस्तो स्वनामधन्य वकिल राखिनु पर्यो, अनि त्यसपछि मिडियाका पनि केही विश्वसनीय साथीभाइ राख्नु पर्यो, छवि शिल्पा हेमा त बस्नै पर्यो। र त्यहाँ बसेर यहीँ सल्टाउने हो कि प्रकाश सपुत र शम्भु राईजीको बिचमा मामिला सल्टिएन, अदालतमा पुगेको, तर यहीँबाट सल्टियो नि। सबभन्दा राम्रो कुरा के हुन्छ भने छविले पनि न्याय पाउनु पर्यो, हेमा पनि ठगिनु भएन, उनले पनि न्याय पाउनु पर्यो, शिल्पाप्रति पनि न्याय हुनु पर्यो। र सकेसम्म अब त मलाई जहाँसम्म लाग्छ छविको हातमा, पहिला हामीले शिल्पाको कोर्टमा बल पुग्यो, फैसला राइट टु सेल्फ डिटर्मिनेसन शिल्पाको हातमा छ भनेका थियौँ, अब त यहाँ हेमा आइपुगिन्, अब के होला? साँच्चै भन्ने हो भने यो तनावलाई फैलाउनु हुँदैन, बढाउनु हुँदैन। सबैभन्दा राम्रो कुरा के भने अब यो अल्बेर कामु भन्ने फ्रान्सेली एकजना विश्वप्रसिद्ध लेखक हुनुहुन्छ जसले नोबेल पुरस्कार पनि पाउनुभयो, उहाँको एउटा मिथ छ क्या, सिसिफस भन्ने। त्यो सिसिफस भन्ने पात्रले एउटा ढुङ्गो गुडाएर पर्वतमा पुर्याउन चाहन्छ, टाकुरामा कहिल्यै पुग्दैन। के छवि पनि यसै गरी हैरान हुन्छन् त? 52 ठक्कर 53 घुस्सा खाएर 3 त्रिलोक 14 भुवनको सबै अनुभव लिएर एक हिसाबले भन्दा आकाशको राहु पातालको केतु एकचोटि नपरी कसरी चेतु भन्छन्। पटक पटक हन्डर ठक्कर खाएका छविले सायद चेत्छन्। र मलाई जहाँसम्म लाग्छ शिल्पाजीले पनि यसमा बहुत विचार गर्नुपर्छ, हेमाजीले पनि विचार गर्नुपर्छ, ती सन्तान केटाकेटीको विषयमा पनि ध्यान दिनुपर्छ, सबै कुरो सल्टाउनुपर्छ। अब सल्टिएन भने के आकाश खसिहाल्ला, धरती फाटिहाल्ला, अथवा 10 रेक्टर स्केलको भूकम्प जाला त? बिल्कुल जाँदैन। तर पनि हामी के भन्न चाहन्छौँ भने यो कुरालाई अब यहाँ हेर्नुहोस्, धमिलो पानीमा माछा मार्न चाहने, पेलपाल झेलझाल ठेलठाल गर्न चाहने, छवि र शिल्पा हेमाको बिचमा खेल्न चाहने, पैसा कमाउन चाहने, यो विवाद स्क्यान्डल मचाएर अनि फाइदा धुत्न चाहने, हुन त छवि र शिल्पालाई पनि फाइदा हुन्छ भनेर कतिपय मान्छेले मिसइन्टरप्रिटेसन गरिरहेका छन्। अब खैर यो एउटा पेचिलो मुद्दा बन्यो र यहाँ भाइ फुटे गवार रोटे शैलीमा जुदाउने बजाउने, अर्काको घर झगडा हेरेर सन्तुष्ट हुने टाइपका तत्त्वहरूलाई ओठतालु खङ्ग्रङ्गै सुकाउन, नौनारी फत्रकै गलाउनको निम्ति एकदम व्यवहारिक हिसाबले अगाडि बढ्नुपर्छ, यो केसलाई सेटल गर्नुपर्छ। सर्वै भवन्तु सुखिन, सर्वै सन्तु निरामया।
भनेपछि तपाईँले भनेअनुसार शिल्पा र छविको चाहिँ डिभोर्स हुन्छ।
होइन, डिभोर्स भन्ने कुरो त अब यस्तो भयो, शिल्पाले म बस्नै चाहन्न बाबा भनी भने त जबरजस्ती त बस्नै पर्छ बर्च्योट भनेर नारी खैचिने कुरा त हुँदैन होला। तर मलाई जहाँसम्म लाग्छ डिभोर्स टार्न पनि त सकिन्छ। अब हेर्नुहोस्, लोकेन्द्र बहादुर चन्द पूर्व प्रधानमन्त्री, उनका दुईटा पत्नी मिलाएर राखेका थिए। पहिला हाम्रो बुवा हजुरबाको पालामा पनि तिनवटा घरबार हुने यस्तो स्थिति पनि छ। र यो बिचमा छविले एउटा अत्यन्तै अनर्गल कुरा गर्न भ्याएछन्। माओ सेतुङसँग आफूलाई तुलना गरे। माओ सेतुङहरू भनेको पारिवारिक जीवनमा अलिकति दुर्भाग्य भोगेका विश्वका महानतम अनुशासित र भव्य नेता हुन्, जसले एक नारी ब्रह्मचारी हुने सङ्कल्प लिँदा पनि, कुनै रङ्गीन किसिमको चरित्र नहुँदा पनि दुर्भाग्यवश चार चारवटा बिहा गर्नु पर्यो। नेल्सन मण्डेलाको कुरा गर्नुहोस् अथवा बाराक यो अहिले डोनाल्ड ट्रम्पको कुरा गर्नुहोस्, उनको पनि चारवटा घरबार भयो। अथवा तपाईँले यसो पनि भन्न सक्नुहुन्छ, देङ स्याओपिङ, माओ सेतुङ, यी सारा अब योभन्दा अगाडिका प्रधान न्यायाधीश गोपाल पराजुलीको पनि पारिवारिक स्थिति सुन्दा आँखाबाट आँसु आउँछ। तिनवटा विवाह हो। केस स्टडी गर्नु पर्यो नि सर। यहाँ त रङ्गीन दुनियाँ, रङ्गीन गसिप निर्माण हुन्छ। भुवन केसीलाई एड्स भन्ने सनसनीखेज समाचार मचाएर एकचोटि एउटा फ्लप हुन लागेको फिल्मलाई इमोसनल ढङ्गले दर्शकलाई एकदमै तानेर त्यो फिल्म हिट गराइयो। फिल्म हिट भएको भोलिपल्ट जब पर्दाबाट त्यो फिल्म उत्र्यो, भुवन केसीको एड्स एक घन्टामै निको हो, नलागेको एड्स के को सवाल हुन्थ्यो होइन। त्यसकारण यो फिल्मी स्टन्टको कुरामा नजाउँ। र मलाई जहाँसम्म लाग्छ यहाँ दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंसमा रहेका न्यायमूर्तिहरू, उहाँहरू जस्तो दिग्गज व्यक्तित्व, मिडियाले अब यो केसलाई धेरै तन्काउने होइन, यसलाई सेटल गर्नुपर्छ।
अब पछिल्लो अवस्थामा छवि ओझाले पनि निकै आफ्नो अभिव्यक्तिहरू दिइरहनु भएको छ। अब रिभर्स मोडतिर पनि जाउँ होइन, चार चारवटा श्रीमती बिहा गरिसक्नु भएको छ छवि ओझाले।
हजुर,
उहाँले पछिल्लो चरणमा भन्नुभएको छ उहाँलाई चाहिँ युज गरेर चाहिँ श्रीमतीहरूले चाहिँ आफूलाई युज गरेर आफ्नै माथि नै मुद्दा लगाएको भनेर भनेको छ। छवि ओझा चाहिँ यो अवस्थामा चाहिँ उहाँ चाहिँ अप्ठ्यारोमा परेको जस्तो तपाईँ देख्नुहुन्छ कि हुन्न यो केसमा?
होइन, हरेक सङ्कटमा चाँदीको घेरा हुन्छ, सकिन्छ सेटल गर्न, मजासँग सकिन्छ। त्यसकारण मैले तपाईँलाई भन्न खोजेको कुरा एउटै के हो भने, अब हेर्नुहोस्, अब छवि ओझा अथवा भुवन केसीको हकमा पनि बहुविवाह भएको छ, तर यो रङ्गीन दुनियाँ माया नगरी यहाँ घरवाली बाहरवालीको पनि प्रक्रिया हुन्छ।
हेलो, भन् त। ल ल न त आइहाल्छु नि, आइहाल्छु नि।
र मैले तपाईँलाई के भने कसै कसै भाग्यमानी मान्छेको चाहिँ श्रीमती पतिव्रता हुन्छन्, आफ्नो पति बाहिर जतिसुकै बरालिए पनि क्षमा गर्छिन्। त्यो खालको सौभाग्यशाली छवि थिए थिएनन् त्यो बेग्लै कुरा हो।
छवि मर्कामा परे हो कि होइन, यति भन्नुहोस् न।
र होइन, अब त्यो जजमेन्ट गर्ने भनेको वास्तवमा यो संवेदनशील मानवीय विषय हो, यसमा प्याच्चै बोलेर हुँदैन। अब मर्कामा त हेर्नु सबैले आफू पीडित भएको विज्ञापन गर्छन्, ब्रान्डिङ गरेर प्याकेजिङ गरेर यहाँभित्रको हल्ला गसिप पब्लिसिटी स्टन्टलाई पनि बेच्न माहिर हुन्छन्। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भनिहालेँ, अब 12-27 कुरो सबै छोडौँ, एउटै काम गरौँ ल। त्यो काम भनेको के हो भने छवि शिल्पा हेमाको बिचमा एउटा अत्यन्तै गम्भीर खालको समझदारी कायम गरेर अगाडि बढौँ र सबैले न्याय पाउन्, अन्यायमा कोही नपरुन्। यस ढङ्गले सर्प पनि मरोस्, लट्ठी पनि नभाँचियोस्। मेरो फाइनल कुरा यही हो। र कसैले म्याच फिक्सिङ गर्ने, कसैले नाटक गर्ने, कसैले बहानाबाजी गर्ने, यो खालको त्यो खालको प्रवृत्ति हुनु भएन। र त्यो प्रवृत्ति भयो भने यो सिने क्षेत्रलाई वर्षौँसम्म धक्का लाग्न सक्छ। किनभने तपाईँलाई थाहा छ यो 70को दशकको सबैभन्दा ठुलो हङ्गामा हटकेक विषय, पब्लिसिटी स्टन्ट भनेको सायद यही विषय हो र भुवन केसीपछि सबैभन्दा बढी स्टन्ट गर्न सक्ने भनेको छवि ओझा नै हुन्।
हजुर।
अब हेमाले चाहिँ यो न्याय पाउनुहुन्छ कि हुन्न, तपाईँलाई के लाग्छ यो विषयमा?
अब यो हेमाले न्याय पाउने भनेको यो बहुविवाहको सम्बन्धमा भन्दा पनि उहाँको हकमा भनेको उहाँले आफ्नो पाउनुपर्ने जो अंश हक हो त्यो अंश हक के भनेदेखि उहाँले के भने पाउँदा के भने न्यायोचित हुन्छ। तर उहाँले हेमाले पनि के भने यत्रो वर्षपछि आएर अब अहिले बदलाको भावले
होइन, यो बेलासम्म उहाँ कहाँ शीत निन्द्रा सुत्नु भएको थियो, कुम्भकर्ण निन्द्रा सुत्नु भएको थियो,
र यो बेलामा यति
अचानक बिउजेर आउनुभयो।
समयपछि आएर के भने यो बहुविवाहको जुन मुद्दा हाल्नु चाहिँ उहाँको लागि उहाँले पनि किन उपयुक्त के कुराको नि होइन। तर उहाँको न्याय भनेको छविले उहाँको के भनेदेखि एउटा जेठी श्रीमती हो, धर्मपत्नी हो, उहाँलाई इज्जत दिने, प्रतिष्ठा दिने, त्यसपछि के भने उहाँले पाउने जुन के भने अंश के भने जुन भाग छ उहाँको त्यो के भने उहाँले के भने दिनुपर्छ। अब आयो के भने शिल्पा र छवि ओझाको त्यो चाहिँ के गर्दा उपयुक्त होला भन्दाखेरि पहिलो कुरो त उनीहरू दुइटैले आफ्नो मन्जुरीले के विवाह गरेका हुन्। कोही बिहा गर्ने भनेको एकछिनको खेल त होइन, बिहा गर्ने भनेको बाँचुन्जेलसम्म हामी श्रीमान श्रीमतीको रूपमा बस्छौँ भन्ने नै के भनेदेखि कमिटमेन्ट गरेर छवि र शिल्पाले के बिहा गरेका हुन्। अब बिचमा एउटा के भने दुर्घटना भयो, तर त्यो दुर्घटना कसको कारणले कसरी भयो, दुवै पक्षले छविले पनि त्यो कुरालाई स्वीकार गर्ने, आत्मसात गर्ने र शिल्पाले पनि त्यो कुरालाई के भनेदेखि आफूबाट पनि केही गल्ती भएको छ कि भन्ने कुरालाई स्वीकार गर्ने हो भने अहिले के भनेदेखि छवि र शिल्पाको बिचको अन्डरस्ट्यान्डिङ हुनको लागि धेरै कुरा पऱ्यो
तर अहिले भन्नु सर, तपाईँले भन्नु सर, अहिले छवि र शिल्पाको भेटघाट छैन, सम्बन्ध छैन, तर प्रहरीले भेट्यो भने 5 वर्षसम्म जेलमा हाल्छु भनेर केही मिडियाले भनिरहेको छ। यसबारे तपाईँ के भन्न चाहनुहुन्छ सर?
होइन। अहिले त्यो त त्यो हो भने 5 वर्ष उसलाई त जेलमा हाल्ने भनेको 5 वर्ष त्यो हाल्ने भनेको चाहिँ कुरा के हो भने हिमालय दिएको बहुविवाह मुद्दाबाट हुने कुरा हो।
छवि र शिल्पालाई पनि 5-5 वर्ष हाल्छु भनिरहेको छ,
उनको मुद्दै जब दर्ता भएको छैन, त्यो मुद्दा चल्ने कि नचल्ने भएको छैन भनेदेखि अहिले के भने 5-5 वर्ष कैद भइहाल्छ हुने भयो भन्ने कुरा पनि होइन।
तर कानुन अनुसार यो मुद्दा दर्ता हुन्छ हुँदैन सर?
कानुन अनुसार कानुन के भन्छ भने मुद्दा कुनै पनि जाहेरी दरखास्त के लिन सक्छ, तर मुद्दा चल्ने कि नचल्ने भन्ने कुरा चाहिँ के गर्छ भनेदेखि त्यो के भने त्यो सरकारवादी मुद्दा भएको हुनाले यो के भने सरकारी वकिलले नेपाल सरकारले के निर्णय गर्नुपर्छ, त्यसको त्यो प्रोसेसमा पुगेको छैन। अब कसरी सेटल हुन्छ त भन्दाखेरि पहिलो कुरो त हाम्रो नेपालीमा एउटा उखान पनि छ, भनाइ पनि छ, लोग्ने स्वास्नीको झगडा परालको आगो, झगडा गर्छन् फेरि एकछिनपछि मिल्छन् भन्ने छ। त्यो भएको हुनाले अहिले पहिलो यसको गर्ने बेस्ट विकल्प भनेको, उत्तम विकल्प भनेको कुरा के हो भने छवि र शिल्पाले के भनेदेखि अन्डरस्ट्यान्डिङ गर्नु र विवाहलाई के भने तोड्ने होइन, सम्बन्ध विच्छेद होइन, त्यसलाई निरन्तरता दिनु हो। किनभने अहिले छवि र शिल्पाको यो विवादले नेपालको के भनेदेखि यो चलचित्र क्षेत्रलाई के भने बदनाम गरेको छ, यो प्रति के भने एउटा प्रश्न उठाएको छ र आम जनतामा पनि यसको सन्देश के भने यत्रो के भनेदेखि शिखरमा पुगेका व्यक्तिहरू त्यसरी सम्बन्ध विच्छेद गर्छन् भने त्यसको शिक्षा कहाँ जान्छ त? नेगेटिभ जान्छ क्या, सम्बन्ध विच्छेदलाई प्रोत्साहित गर्छ। अब दोस्रो कुरा त के हो भनेदेखि यदि उनीहरूको बिचमा अन्डरस्ट्यान्डिङ नै हुनै नसक्ने हो भने के गर्नु पर्यो भने सँगै बस्दाखेरि मन नमिल्ने, सँगै बस्नुभन्दा अलग बस्दाखेरि बढी उत्तम हुने स्थिति भन्ने दुवै कुराले महसुस यदि गर्छन् भने सम्बन्ध विच्छेद गर्नुपर्छ। मन्जुरी साथै सम्बन्ध विच्छेद गरे भयो, त्यसपछि के भने शिल्पाले पाउने जुन कानुन बमोजिमको जुन हक हो त्यो हक के भने शिल्पालाई के भने दियो भने यो विवाद के भने सेटल के भने हुन्छ।
ओके, हामी अब अन्त्यमा छौँ। अन्त्यमा चाहिँ अब पुण्यजीबाट जान्छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ यो विषयमा रहेर र सम्पूर्ण दर्शकहरूको लागि चाहिँ तपाईँको सन्देश चाहिँ के छ?
हजुर, अब यो विषय बोर्ण सरले भने जस्तै समझदारीका साथ टुङ्गाउनु पर्छ, त्यो नि बुद्धिमत्तापूर्ण कुरा हुन्छ। यहाँ हेर्नुहोस्, रण सङ्ग्राम गरेर, झगडा गरेर, एकअर्कामा काटाकाट गरेर, मारामार गरेर, हानाहान गरेर के फाइदा हुन्छ? अदालतमा जाने, पाखुरा सुर्का सुर्की गर्ने, एकले अर्कालाई सिद्ध्याउने, फाइट टु फिनिसमा जानुको कुनै अर्थ छैन। त्यस कारणले गर्दाखेरि समझदारी नै प्रमुख कुरा हो, समझदारी गरेर जानु पर्यो, नम्बर 1। नम्बर 2, अब समझदारी मानौ भएन भने आकाशै त खसिहाल्दैन नि, धरती त फाट्दैन नि।
त्यस कारणले गर्दाखेरि हामी के भन्न चाहन्छौँ भने सर्वजन हिताय, सबैको हित होस्, सबैको भलो होस्।
तर पुण्यजी, यसैमा म प्रश्न जोड्न चाहन्छु तपाईँलाई। अघि तपाईँले भुवन केसीको एड्स के समथिङ भन्दै थियो फिल्म प्रमोसनको लागि होइन, त यस विषयमा चाहिँ छवि र शिल्पाले प्रमोसन अर्थात् चर्चामा आउनको लागि गरेको हो त?
एड्सको विषयमा
हेर्नुहोस्, फिल्म जगतमा के हुन्छ भने नि, राजनीतिमा एउटा भनाइ छ, विपक्षीले हानेको ढुङ्गा टिपेर सक्षम राजनेताले आफ्नो घरको जग बनाउँछ अरे। फिल्मी क्षेत्रका हरेक स्टन्टहरू, हल्लाहरू, गसिपहरू, फन्डाहरूलाई उनीहरूले प्याकेजिङ गरेर, ब्रान्डिङ गरेर एकदमै मजासँग सेल गर्छन्।
यही प्रश्न म हाम्रो सरजीलाई सोध्न चाहन्छु, के छवि र शिल्पाले प्रमोसनै चर्चामै आउनको लागि यो गरेको हो त सर?
मलाई चाहिँ त्यस्तो लाग्दैन। यो अहिले जसरी के भनेदेखि
मैले पनि भन्न खोजेको त्यो होइन है, चर्चाकै लागि भन्न खोजेको
अब
तपाईँले जुन भुवन केसीको त्यो एड्स के
होइन, त्यो चाहिँ पब्लिसिटी स्टन्ट हो, यो केस फरक हो।
पब्लिसिटीको लागि।
जब के भने शिल्पा छविको विरुद्धमा प्रहरी कार्यालयमै के भनेदेखि उजुरी दिन के भने पुगिन् भने यो चाहिँ सल्लाहले यो गरेको भनेर भन्न के भने सक्ने अवस्था चाहिँ छैन।
ल,
अब एकदमै अन्त्यमा छौँ। अन्त्यमा चाहिँ समग्र विषयमा रहेर हामीले भन्न केही छुटाएको भए र तपाईँलाई यो विषयमा हामीले केही सोध्न छुटाएको भए त्यो समग्र विषयमा रहेर के भन्न चाहनुहुन्छ?
केही छैन, हस्, धन्यवाद।
सरले भन्नुहुन्छ।
अब यो चाहिँ के भने यो अहिले शिल्पा र जुन छवि अनि त्यसपछि के भनेदेखि हेमाको जुन त्रिकोणात्मक अहिले जो विवाद आएको छ, यो विवादले समाजमा के भने एउटा नकारात्मक के भनेदेखि असर पारेको छ। हाम्रो के भनेदेखि जुन समाज छ त्यो समाजलाई नेगेटिभ प्रभाव पार्ने स्थिति के भने बनेको छ। त्यसकारण यत्रो के भनेदेखि शिखरमा पुगेका छवि ओझा भनेका पनि एउटा के भनेदेखि एउटा नेपालको चर्चित के भने निर्माता हुन्। छवि अनि शिल्पा भने पनि के हो त भने एउटा के भने नाम चलेको नायिकाहरू हुन्। त्यो भएको हुनाले उहाँहरूले यस इस्युलाई बढी के भने चर्काउनु हुँदैन, यसलाई के भने निकास दिनुपर्छ।
हस्, यो हामीसँग यो समय दिनुभयो र सामसामी विषयमा कुरा गरिदिनु भयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
छवि र शिल्पाको विषयमा तात्तातो बहसको निम्ति आदरणीय वर्ण सरसँगै मलाई पनि तपाईँहरूले निम्ताउनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।